हेलो भविष्यमा बन्ने शिक्षकहरू, यस भिडियोमा हामीले टिचिङ लाइसेन्स मावि र निमाविको परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ। परीक्षामा सेम यस्तै प्रश्न आउने है साथीहरू, सो भिडियो अन्त्यसम्म हेर्नुहोला। ल, हाम्रो पहिलो प्रश्न, शिक्षाको सामाजिक उद्देश्य केसँग सम्बन्धित छ है? प्रश्न राम्रोसँग बुझ्नुपर्छ, हँसुवा तालमा उत्तर पत्ता लगाउनु हुन्न है ओभर स्मार्ट भनेर। ल, शिक्षाको सामाजिक उद्देश्य भनेकोले सही उत्तर हुन्छ मानवीय सम्बन्ध है। बाँकी ए, सी, डी अप्सन मिल्दैन है। त्यसै गरी दोस्रो प्रश्न, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो है? जन्मजात भनेकोले वंशाणु हुन्छ है, हेरिडिटी, अप्सन ठिक छ। त्यसै गरी तेस्रो प्रश्न, ख वर्गको अपाङ्गतालाई कुन रङको कार्ड दिइन्छ है ख वर्गको लागि? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो निलो। सायद यसको बारेमा चर्चा गर्नुपर्ने देखिन है। चौथो प्रश्न, A school wants to find out the status of girls participation in its service area. Which type of study should be done in this case है? ल, यसको चाहिँ सही उत्तर हुन्छ घटना अध्ययन है, अङ्ग्रेजीमा भनिन्छ केस स्टडी। त्यसै गरी पाँचौँ प्रश्न, दैनिक पाठ्य योजनाको प्रमुख तथा महत्त्वपूर्ण अङ्ग कुन हो है? दैनिक पाठ्य योजनाको प्रमुख तथा महत्त्वपूर्ण अङ्ग विशिष्ट उद्देश्य हो है। के त? विशिष्ट उद्देश्य। छैटौँ प्रश्न, प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि कुन हो है? ल, यसको चाहिँ सही उत्तर हो एप्पल टेक्निक। यो प्रश्नलाई टिपोट गरिहाल्नु है साथीहरू, यसपालिको परीक्षामा देख्न पाइन्छ यो प्रश्न। त्यसै गरी सातौँ प्रश्न, मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो मार्क डब्लु ड्रम। त्यसै गरी आठौँ प्रश्न, इमिसको पुरा रूप के हो है? हेर्नुहोस् त हजुरलाई झुक्क्याउनको लागि के के दिएको छ। तर यसको चाहिँ सही उत्तर हुन्छ C, Integrated Educational Management Information System है, अप्सन सी ठिक छ। अलिकति मर्यादित ढङ्गले प्रश्न चाहिँ पढ्नुपर्छ है बुझेर। ल, त्यसै गरी नौ प्रश्न, पाठ्यक्रमका उद्देश्यका स्रोतहरूमा कुन पर्दैन है? पाठ्यक्रमका उद्देश्यका स्रोतहरूमा कुन पर्दैन? कुन पर्दैन त? शिक्षक चाहिँ पर्दैन है। दशौँ प्रश्न, मुख्य पाठ्यक्रमका विशेषतामा कुन पर्दैन? सही उत्तर अप्सन बी, मनोवैज्ञानिक पद्धतिमा पूर्ण रूपमा आधारित हुनु। हजुरले चाहिँ पुरै अप्सन पढ्नु होला है परीक्षाभित्र। मैले हजुरको समय बचतको लागि मात्र यस्तो गरेको हुँ है। हजुरको परीक्षा पनि आइसकेको छ। अब यो कम दिनमा चाहिने कुराहरू बढी अध्ययन गर्नुपर्छ है, किताब पढेर साध्य छैन। चाहिने प्रश्न उत्तर महत्त्वपूर्ण समयअनुसार चर्चामा रहेको जल्दो बल्दो प्रश्न उत्तरहरू कण्ठ गर्नुपर्छ है। किताब त पढ्नुहुन्छ, बट त्यसबाट आउने भनेको 10 देखि 12 प्रश्न मात्र हुन्, बाँकी बाहिरबाट हुन् है। विशेष गरी त्यही प्रश्न उत्तरलाई समेटेर हामीले पिडिएफ पनि बनाएको छौँ है। त्यसलाई 5 देखि 10 दिनमा भ्याउन सक्नुहुन्छ मजाले। त्यो माविको लागि पनि छ, निमाविको लागि पनि छ है। छुटेका साथीले यो तल वाट्सएप नम्बर दिएको छ, त्यसमा कल अथवा मेसेज गरी आज तुरन्तै लिन सक्नुहुन्छ है। सो छिटो गर्नुहोस्, समय चाहिँ छैन अब है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 11औँ प्रश्न, तलका मध्ये किलपेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? किलपेट्रिकले विकास गरेको है, यो त हजुरलाई थाहा नै होला है, परियोजना विधि हो। त्यसै गरी 12औँ प्रश्न, तलको मध्ये कुन कक्षाको परीक्षा विद्यालयले लिने व्यवस्था छैन? 6को लिन्छ, 7को लिन्छ, 5को लिन्छ, बट 8को लिँदैन है। कसले लिन्छ त? स्थानीय तहले लिन्छ। 13औँ प्रश्न, अनुगमनको उद्देश्य तलको मध्ये कुन हो? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो माथिको सबै, एबिसी सबै अप्सन मिलेको छैन है। 14औँ प्रश्न, उत्तेजना प्रक्रियामा सिकाइको सिद्धान्तमा को सम्बन्धित छैन? प्याभलभको सम्बन्धित छ, थर्नडाइक पनि सम्बन्धित, स्किनर पनि है, तर कोहलरको चाहिँ सम्बन्धित छैन। 15औँ प्रश्न, Which of the following is main guiding document to develop school level curriculum in Nepal? ल, यसको चाहिँ सही उत्तर हुन्छ option C, National Curriculum Framework। 17औँ प्रश्न, शिक्षा नियमावली 2059 अनुसार स्थायी शिक्षकले पाउने असाधारण बिदाका बारेमा कुन भनाइ ठिक छ? कुन भनाइ ठिक छ त? एक पटकमा एक वर्ष नबढाई नोकरी तमाम अवधिमा तिर्न पर्छ है। ल, 18औँ प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षा विकास तथा समन्वय इकाइले रिक्त दरबन्दीको विवरण कहिलेसम्म केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? सही उत्तर प्रत्येक वर्षको साउन मसान्तभित्र। 19औँ प्रश्न, प्रयत्न र भुलको सिकाइ सिद्धान्त प्राथमिक नियम तलको मध्ये कुन होइन है? सही उत्तर अप्सन ए, बहुप्रतिक्रियाको नियम। 20औँ प्रश्न, पुनर्बल दिँदा कस्ता व्यवहारलाई सकारात्मक पुनर्बल दिने र कस्ता खालका व्यवहारलाई नकारात्मक पुनर्बल दिने भन्ने कुराको पहिले नै निर्णय गरी सोही अनुसार पुनर्बलको व्यवस्था गर्नु के हो त? आकस्मिकताको व्यवस्थापन नै हो है।
आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको मध्ये कुन पर्दैन है? ल, यस प्रश्नको चाहिँ सही उत्तर अप्सन डी, उपलब्धि र सुरक्षा। त्यसै गरी 22औं प्रश्न, राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो समालोचनात्मक प्रश्न। यो पनि बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। ल, 23औं प्रश्न, 15औं योजना 2076 देखि 2082 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100 सम्ममा माध्यमिक तह 9 देखि 12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 9 देखि 12 को खुद भर्ना दर। ल, यसको चाहिँ सही उत्तर हो 95% है। कुनै कक्षामा सामान्य साथै
दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्था समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलको मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ है? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। त्यसै गरी 25औं प्रश्न, अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलको मध्ये कुन होइन है? ल, यसको चाहिँ सही उत्तर हो विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू, यो चाहिँ होइन है। 26औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएको मध्ये कुन पर्दैन है? शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा कुन पर्दैन त? कार्य सम्पादन मूल्याङ्कन पर्दैन है। त्यसै गरी 27औं प्रश्न, नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? सही उत्तर 2046 साल फागुन 12 गते। अर्को प्रश्न, शैक्षिक प्रविधि एजुकेसनल टेक्नोलोजीको उद्देश्य वा अभिप्रायमा सोझो अर्थमा तलको मध्ये कुन पर्दैन है? सोझो अर्थमा कुन पर्दैन त? विद्यार्थी मूल्याङ्कन गर्नु, यो चाहिँ पर्दैन, बाँकी अप्सन बी, सी, डी पर्छन्। 29औं प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलको मध्ये कुन चाहिँ हो है? 8वटा टोटल सक्षमताहरू रहेको छन् है। ल, सिबिडी चाहिँ समेटिएको छन्, तर विद्यालयको रणनीतिक दिशा निर्माण चाहिँ सक्षमतामा नसमेटिएको विषय हो है। ल, 30औं प्रश्न, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन है? सम्पत्तिको हक हुन्छ, रोजगारीको हक हुन्छ, गोपनीयताको हक हुन्छ, तर समानताको हक हुँदैन है। अप्सन बी ठिक छ। 31औं प्रश्न, पाठ्यक्रमलाई मानव जातिको ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ भनी पाठ्यक्रमलाई परिभाषित गर्ने व्यक्ति को हुन्? सही उत्तर फ्रोबेल हुन् है। 32औं प्रश्न, if you are provide suggestion to develop a standard of an effective educational leadership, which one among the following should be given highest priority है? ल, यसको चाहिँ सही उत्तर हो इम्प्रुभ स्टुडेन्ट लर्निङ। त्यसै गरी 33औं प्रश्न, तल दिएका कुराहरूमध्ये कुन उत्प्रेरणासहित सम्बन्धित छैन है? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, सन्तुलित व्यवहार। 34औं प्रश्न, विस्मरण भन्नाले केलाई जनाउँछ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी, पहिले सिकेको कुरा सम्झन नसक्नु है, त्यसलाई नै विस्मरण भनिन्छ है। सरल अर्थमा भुल्नु। 35औं प्रश्न, गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको भूमिका तलको मध्ये कुन हो? शिक्षणमा सक्रिय सहभागी हो, स्पष्ट सञ्चार हो, शिष्ट व्यवहार प्रदर्शन, यो पनि हो है। ल, यसको चाहिँ सही उत्तर के हो त? अप्सन डी, माथिको सबै। आधारभूत तहको कक्षा 4 देखि 5 मा कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? सही उत्तर 50% निरन्तर, 50% आवधिक है। 37औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ है। 1, 9, 25, 49, त्यसपछि वाट, त्यसपछि 21 हुन्छ। यहाँ चाहिँ हरेक सङ्ख्या कुनै न कुनै सम्बन्धबाट दिएको छ है। 1, 9, 25, 49, यी सबै चाहिँ स्क्वायर नम्बर हुन् है। सिरियल बाई पहिला 1 आयो, त्यसपछि 3, 5, 7, 9 को स्क्वायर हुनुपर्छ है। 9 9 81, त्यसपछि 10 छोड्नुहोस्, 11 को 121, ल 81 हुन्छ है। 38औं प्रश्न, what will come at the place of question mark? 4, 7, 12, 19, 28। ल, यसको चाहिँ सही उत्तर हुन्छ 39 है। कुन सम्बन्धबाट भएको जान्नेले कमेन्ट गर्नुहोला है। हेरौँ हजुरको तयारी कस्तो चलिरहेको छ।
पाठ्यपुस्तक निर्माणको आधार तलको मध्ये कुन हो है? सही उत्तर पाठ्यक्रम। 40औं प्रश्न, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? जोन डिवीको है। इन्सेक्टको डिजिज भए वारको के हुन्छ? डिस्ट्रक्सन हुन्छ है। ल, 42औं प्रश्न, अङ्क अक्षर लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारमा पर्छ? सही उत्तर डिजिटलमा। 43औं प्रश्न, What is primary characteristic of free software? सही उत्तर freedom to use, modify and distribute। 44औं प्रश्न, दिगो विकास लक्ष्य एसडिजी नम्बर 4 अन्तर्गत कति टार्गेट इन्डिकेटर रहेका छन्? सही उत्तर 7 टार्गेट एन्ड 43 इन्डिकेटर्स। 45औं प्रश्न, शिक्षकलाई शिक्षण सिकाइमा उत्प्रेरित गर्ने सुपर्यवेक्षण तलको मध्ये कुन हो? सही उत्तर प्रेरणात्मक सुपर्यवेक्षण है। 46औं प्रश्न, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? सही उत्तर कार्यमूलक अनुसन्धान चाहिँ पर्दैन है। 47औं प्रश्न, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? सही उत्तर साक्षरता र सिप प्राप्ति। त्यसै गरी 48औं प्रश्न, परिपक्वता मेचुरेसन भित्र कुन चाहिँ पर्छ? सही उत्तर जैविक प्रक्रिया। 49औं प्रश्न, समस्या समाधान पहिचानका लागि के कस्तो किसिमको उत्पादक चिन्तनको आवश्यकता पर्छ है? सही उत्तर सृजनात्मक चिन्तन, अप्सन ए ठिक छ। त्यसै गरी यस भिडियोको अन्तिम प्रश्न, मानव विकासको अध्ययन विधि मध्ये लम्बीय विधि के हो? सही उत्तर एउटा बालकको व्यवहारको अध्ययन गरी परिवर्तनको लेखाजोखा गर्नु। ल साथीहरू, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू है। अहिलेसम्म पिडिएफ नोट नलिएका साथीले आजै तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी लिनुहोस् है। त्यो लिएपछि हजुरको तयारी पनि पुग्छ अनि नाम आउने सम्भावना पनि बढी हुन्छ है।